मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निरसोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले सेप्टेम्बर 12 तारिक नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै फुचेन पानी जहाज ताइवान जलडमरूमध्ये विषयबारे जानकारी दिनुभएको छ। प्रवक्ता लिन चेनका अनुसार चीनको तेस्रो विमानवाहक युद्धपोत अर्थात् फुचेन पानी जहाजले वैज्ञानिक अनुसन्धान विषयक परीक्षण र तालिम चलाउनका लागि ताइवान जलडमरूमध्ये गुज्रेर दक्षिण चीन सागरको सम्बद्ध समुद्री क्षेत्रतर्फ प्रस्थान गरेको छ। यस क्षेत्र पार गरिने परीक्षात्मक तालिम नै विमानवाहक युद्धपोतको निर्माण प्रक्रियामा रहेको एक सामान्य कदम भएकाले कुनै पनि निश्चित लक्ष्य लक्षित हुने छैन। चिनिया सैनिक पानी जहाजले सम्बद्ध समुद्री क्षेत्रमा चलाएको गतिविधि पुरै चीनको आन्तरिक कानून र अन्तर्राष्ट्रिय ऐन अनुकूल भएको कुरामा प्रवक्ता लिन चेनले जोड दिनुभएको छ। सन् 2025 सेवा व्यापार सम्मेलनको सेवा व्यापार विकास फोरम 11 तारिक बैजिङ सौकाङ पार्कमा सम्पन्न भएको छ। यस फोरमको मुख्य विषय संस्थागत खुलापन, सेवा व्यापारको नयाँ परिस्थिति, वैश्विक सहयोगको नयाँ गतिशीलतालाई नेतृत्व गर्ने रहेको छ। फोरममा चीनको सेवा व्यापार विकास प्रतिवेदन 2024 पनि जारी गरिएको छ। प्रतिवेदनमा जटिल र गम्भीर घरेलु र अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै चीनले उच्चस्तरीय बाह्य खुलापनलाई निरन्तरता दिँदै आएको छ। साथै सन् 2024मा सेवा व्यापारको परिमाण पहिलो पटक 10 खर्ब अमेरिकी डलर नाघेको छ र यो क्षेत्रमा चीन संसारमा दोस्रो स्थानमा पुगेको छ। यात्रा जस्ता परम्परागत सेवा व्यापारले राम्रो प्रदर्शन गरेको छ। चीन भ्रमण बजारमा सशक्त पुनरुत्थानको प्रवृत्ति र विस्तृत विकासको सम्भावना देखा परेको छ। प्रतिवेदनमा यो पनि भनिएको छ कि चीनको सेवा व्यापारमा नवीन विकासको कदम चालिएको छ। क्षेत्रीय विकास अझ समन्वित भएको छ। अन्तर्राष्ट्रिय सहयोग निरन्तर गहिरिएको छ र बाह्य व्यापार स्थिर राख्नमा यसको भूमिका बढ्दै गएको छ। यो बाह्य व्यापार विकासको नयाँ इन्जिन बनेको छ। 25औं चीन अन्तर्राष्ट्रिय लगानी तथा व्यापार मेला 11 तारिक स्यामन सहरमा सम्पन्न भएको छ। प्राप्त जानकारी अनुसार सो मेलामा हस्ताक्षर गरिएका विभिन्न प्रकारका लगानी परियोजनाको संख्या जम्मा 1154वटा छन् र 6 खर्ब 44 अर्बको कुल लगानीको अनुमान गरिएको छ। सो मेलाको विषय चीनसँग भविष्यका लागि लगानी गर्ने रहेको छ। मेलाको कुल क्षेत्रफल 120,000 वर्गमिटर छ र यहाँ 100 भन्दा बढी लगानी प्रवर्धनका गतिविधि आयोजना भएका छन्। 120 भन्दा बढीका देश तथा क्षेत्रका प्रतिनिधि टोलीहरू सो मेलामा सहभागी भएका छन् र द्विपक्षीय लगानी प्रवर्धन गर्ने महत्त्वपूर्ण सेवा प्लेटफर्म तथा चीनमा लगानी गर्ने प्रतिष्ठित मेला बनाउने प्रयास भएको छ। सो क्रममा बहुराष्ट्रिय कम्पनी गोष्ठी र प्रसिद्ध निजी उद्यम र विश्वका उच्च 500 प्रसिद्ध उद्यमबीचको संवाद लगायत 30 भन्दा बढी विशेष लगानी आकर्षण गतिविधिहरू आयोजना गरिएका छन्, जसबाट चीनमा लगानी गर्ने अवसरहरूलाई चौतर्फी र बहुआयामिक तरिका देखाइएको छ। सो मेलामा चीनका विभिन्न मन्त्रालयहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र व्यापार संघहरूले 21वटा आधिकारिक प्रतिवेदनहरू सार्वजनिक गरेका छन्। चीनको राज्य परिषदले सेप्टेम्बर 10 तारिक ह्वाङ एन टापु राष्ट्रिय स्तरीय प्राकृतिक संरक्षण क्षेत्रको स्थापना अनुमोदन गरेको छ। गत वर्षको जुलाईमा ह्वाङ एन टापु समुद्री क्षेत्रको पर्यावरणीय वातावरणको छानबिन र मूल्याङ्कन प्रतिवेदन जारी गरेपछि चीनले ह्वाङ एन टापु समुद्री क्षेत्रको पर्यावरणीय संरक्षणलाई मजबुत पार्नका लागि चालेको अर्को महत्त्वपूर्ण कदम रहेको छ। तर त्यसप्रति फिलिपिन्सको परराष्ट्र मन्त्रालयले कडा शब्दमा प्रतिरोध गरेको छ। त्यसैगरी चीनको परराष्ट्र मन्त्रालयले गम्भीर रूपमा के प्रतिक्रिया जनाएको छ भने ह्वाङ एन टापु चीनको अविच्छिन्न भूखण्ड भएकाले फिलिपिन्सको निराधार आरोप तथा कथित प्रतिरोधलाई अस्वीकार गरेको छ। लामो समययता चीनले ह्वाङ एन टापुको पर्यावरणीय वातावरणको संरक्षणका लागि अथक प्रयास गर्दै आएको छ। दक्षिण चीन सागर समस्याको सन्दर्भमा चीनले सधैँ उच्च संयम राख्दै सम्बद्ध मुलुकसित प्रत्यक्ष रूपमा संवार्ता मार्फत भूखण्ड मतभेदको समाधान गर्ने अडानलाई कायम राख्नुका साथै यथावत रूपमा आसियान मुलुकसँग संयुक्त रूपमा समुद्री शान्तिको संरक्षण गर्दै आएको छ। तर पनि चीनले भावनाको दुरुपयोग गर्न छुट नदिने र समुद्र कानूनलाई बङ्ग्याउने कार्यवाहीलाई अस्वीकार गर्ने भनिएको छ। चीनले स्थापना गर्ने ह्वाङ एन टापु राष्ट्रिय स्तरीय प्राकृतिक संरक्षण क्षेत्रले दक्षिण चीन सागरमाथि हरित बत्तीलाई प्रज्वलन गर्नुका साथै क्षेत्रीय शान्ति र दिगो विकासका लागि नयाँ जीवन्त शक्ति थपिदिने विश्वास लिएको छ। 22औं चीन आसियान एक्सपो सेप्टेम्बर 17 देखि 21 तारिकसम्म क्वाङसीको नाननिङमा आयोजना हुने भएको छ। चीनको आसियानतिरको महत्त्वपूर्ण ढोकाको रूपमा रहेको क्वाङसीमा यसपटक पनि एक्सपोमा सहभागी हुने व्यक्तिको आगमन बढ्न लागेको छ। क्वाङसी सीमा नाका निरीक्षण कार्यालयले चीनमा एक्सपोमा सहभागी हुन आउने व्यक्तिहरूलाई सहज सीमा पार गर्न एकैचोटि विभिन्न उपायहरू अवलम्ब गरिएको छ। हाल आसियान विभिन्न देश तथा अन्य देशहरूबाट मानिसहरू एक्सपोमा सहभागी हुन नाननिङ पुग्दैछन्। आगन्तुकको प्रवाह बढ्न लागेको अवस्थामा क्वाङसी सीमा नाका निरीक्षण कार्यालय नाननिङ सीमा नाका निरीक्षण केन्द्रले सीमा नाका निरीक्षण कार्यस्थलमा धेरैवटा विशेष च्यानल खोलेका छन्, जसले एक्सपोमा सहभागी हुने अतिथि तथा साधारण यात्रुहरूको छुट्टा छुट्टै क्षेत्रमा जाँच गर्ने र पर्खाई समय घटाउने काम गर्छ। साथै सूचना साटासाट यन्त्रद्वारा पहिल्यै उडान तथा यात्रुहरूको गतिविधि जानकारी प्राप्त गरी यात्रुहरूको सहज रूपमा सीमा नाका पार गर्ने कार्य सुनिश्चित गर्दछ। सेप्टेम्बर 15 देखि 16 तारिकसम्म विभिन्न देशहरूबाट एक्सपोमा सहभागी हुने व्यक्तिको प्रवाह अझ बढ्ने नाननिङ सीमा नाका निरीक्षण केन्द्रको अनुमान छ। 80 वर्षपछि दुई पटकको विश्वयुद्धमा अन्तर्राष्ट्रिय समाज धेरै पीडित भएपछि संयुक्त राष्ट्रसङ्घको स्थापना गरेको थियो। 80 वर्षपछि शान्ति, विकास, सहयोग र साझा विजयको प्रवृत्ति परिवर्तन नभए तापनि शीत युद्धको विचार, प्रभुत्ववाद, संरक्षणवाद फेरि देखिएकोले विश्व नयाँ डामाडोलको युगमा फसेको छ। विश्वको शासन नयाँ चौबाटोमा पुगेको छ। हालै आयोजित सांघाई सहयोग संगठन थ्यान्जिन शिखर सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङले विश्व शासन प्रस्ताव प्रस्तुत गरेर हालको जटिल विश्वलाई एउटा विचारको रूपरेखा र व्यवहारिक योजना प्रदान गर्नुका साथै अन्तर्राष्ट्रिय परिपाटीमा अझ समान र न्याययुक्त अर्को उपाय दिनुभएको छ। चीनले प्रस्तुत गरेको चारवटा प्रस्तावले वर्तमान डामाडोल विश्वलाई स्थिरता र सकारात्मक शक्ति थप्नुका साथै चीनले ठूलो मुलुकको दायित्व लिएको र विश्व मामिलामा सक्रिय भाग लिएको देखाएको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
बैंक तथा अनुगमन। हाल चीनमा केन्द्रीय बैंकबाट सामञ्जस्यता तथा नियन्त्रण र अनुगमन गरिने राष्ट्रिय बैंकको प्रधानता हुने नीतिगत बैंकिङ र व्यापारिक बैंकिङको काम फरक फरक हुने, विभिन्न किसिमका वित्तीय निकायका बीच सहयोग हुने तथा क्षमता बीचको पूर्ति हुने वित्तीय प्रणाली प्रारम्भिक रूपमा बनिसकेको छ। चिनिया जन बैंकले केन्द्रीय बैंकको कार्यभार वहन गर्नुका साथै सारा चीनको वित्तीय व्यवसायलाई समष्टिगत रूपमा तारतम्य मिलाउने र नियन्त्रण गर्ने तथा अनुगमन गर्ने गरेको छ। चीन उद्योग वाणिज्य बैंक, चीन बैंक, चीन कृषि बैंक तथा चीन निर्माण बैंक गरी 3-4वटा बैंक राष्ट्रिय स्वामित्वयुक्त वाणिज्य बैंक हुन्। यसका साथै अघि पछि गरी चीन कृषि विकास बैंक, राष्ट्रिय विकास बैंक तथा चीन आयात निर्यात बैंक गरी 3वटा नीतिगत गुणको बैंकको स्थापना पनि गरिएको छ। सन् 1995मा चीनले वाणिज्य बैंक सम्बन्धी कानून प्रकाशित गरी वाणिज्य बैंकको प्रणाली तथा संगठनको निकायको स्थापना गर्नका लागि पूर्वाधार सृजना गर्नुका साथै राष्ट्रको विशेष व्यावसायिक बैंकबाट राष्ट्रिय स्वामित्वयुक्त वाणिज्य बैंकका रूपमा रूपान्तरण गर्नका लागि कानूनी आधार बसालिदिएको छ। सन् 1996 यता वित्तीय व्यवसायको संरचना क्रमबद्ध रूपमा सुव्यवस्थित हुँदै आएर राष्ट्रिय स्वामित्वयुक्त एकल लगानीको वाणिज्य बैंकलाई सुधार गरेर मुद्राको लेनदेन गर्ने आधुनिक वित्तीय व्यवसायका रूपमा रूपान्तरण गरिएको छ। यसका अतिरिक्त क्रमशः 120 भन्दा बढी हिस्सेदार रूपको मझौला तथा साना वाणिज्य बैंकलाई पुनर्गठन गरिनुका साथै स्टक तथा बीमा जस्ता वित्तीय निकायलाई अझ व्यवस्थित र विकसित पारिएको छ। चिनिया बैंक व्यवसाय अनुगमन तथा सञ्चालन समिति चीनका बैंकहरूको अनुगमन गर्ने एक अङ्ग हो। सन् 2003 को अप्रिल 28 तारिकका दिनदेखि चिनिया बैंक अनुगमन तथा सञ्चालन समितिले औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्न थालेको थियो। त्यसले बैंक व्यवसायको वित्तीय इकाइको अनुगमन सम्बन्धी विधि विधान, नियम र पद्धतिको तर्जुमा गर्ने कामको जिम्मा लिनुका साथै बैंक व्यवसायको वित्तीय निकायमाथि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनुगमन गरी नियम उल्लङ्घन गर्नुलाई कानून अनुसार कारबाही गरी दोषीलाई सजाय दिने गर्दछ। स्टक र यसको निगरानी। सन् 1990 र 1991मा यी दुई वर्षमा चीनले सांघाई र सनचन यी दुई सहरमा अघि पछि गरी स्टक कारोबार कार्यालय स्थापना गरिएको थियो। 20 वर्षभन्दा बढी समय यता चीनको पुँजी बजारले वित्त च्यानल विस्तार पार्न, पुँजी गठन बढाउन, स्रोत निर्धारण अनुकूलन गर्न, बजार जोखिम विविधीकरण पार्न सट्टा हुन नसक्ने महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसका साथै असली अर्थतन्त्रको राम्रो तथा तीव्र विकास हुन बढाएर चीनको समाजवादी अर्थतन्त्र प्रणालीको महत्वपूर्ण भाग बनेको छ र चीनको आर्थिक तथा सामाजिक दिगो तथा स्वस्थ विकास गर्ने महत्वपूर्ण प्लेटफर्म पनि बनेको छ। सन् 1998मा चीनमा स्टक सम्बन्धी निगरानी समितिको स्थापना गरिएको थियो। त्यस समितिले देशभरिका स्टक बजार र भावी प्राप्ति वा भुक्तानीका लागि वस्तुको परिकल्पिक क्रय विक्रयको मुख्य निकायको हैसियतमा देशभरिका स्टक वा भावी प्राप्ति वा भुक्तानीका लागि वस्तुको परिकल्पिक क्रय विक्रयको सञ्चालन गर्नका लागि एकीकृत निगरानी प्रणालीको स्थापना गरेको थियो। उक्त समितिले यस प्रणाली बमोजिम स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने कम्पनीको निगरानी र निरीक्षण प्रत्यक्ष रूपमा गर्छ, जसबाट स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रयको निगरानीलाई सबल पार्न सकियोस्। स्टक वा भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने कार्यालय, सेयर कम्पनी, स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने संस्था, सेयरमाथि रकम थप्ने कोष सञ्चालित गर्ने कम्पनी, स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रयमा पुँजी लगाउने दिशामा परिमार्जन परामर्श दिने संस्था र स्टक र भावी प्राप्ति वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय गर्ने काममा सेवा गर्ने अन्य संस्थाको निगरानी र सञ्चालनलाई बलियो तुल्याउनु सकियोस् हो। साथै स्टक र भावी मूल्य वा भुक्तानीका लागि वस्तुको अनुमानित क्रय विक्रय सम्बन्धी सूचनाको गुणस्तर उकास्नुपर्छ। हाल चीनको क वर्गको सेयर बजारमा 2500 भन्दा बढी सूचीकृत कम्पनीहरू रहेका छन् भने सेयरको कुल बजार मूल्य विश्वको तेस्रो स्थानमा पुगेको छ। राज्यको नियन्त्रण वा राज्यको स्वामित्वमा रहेका सेयर महत्वपूर्ण मुख्य उद्योग आधारभूत रूपमा सूचीकृत कम्पनी भइसकेका छन्। यसरी नै राज्यको स्वामित्व सम्पत्तिको मूल्य वृद्धि प्रभाव स्पष्ट रहेको छ। राज्य अर्थतन्त्रको जीवित शक्ति, नियन्त्रण शक्ति प्रभाव पनि स्पष्ट रूपमा बढेको छ। मझौला तथा ससाना उद्योग बोर्ड र वृद्धि भइरहेका कम्पनीको बजारमा सूचीकृत कम्पनीहरूमध्ये निजी उद्योगको अनुपात 80% पुगेको छ, जसले निजी कम्पनीले सार्वजनिक कम्पनी सम्बन्धी माग बमोजिम आधुनिक उद्योग प्रणाली स्थापना गर्न बढाएको छ। पुँजी बजारको प्लेटफर्म मार्फत भविष्यमा आर्थिक विकास प्रवृत्तिको प्रतिनिधित्व गर्ने धेरै विज्ञान तथा प्रविधि नयाँ कम्पनी विकास भएर चीनको औद्योगिक पुनर्संरचना गर्न, प्रवर्धन गर्न र नवीन कम्पनीलाई दिइने सहयोग महत्वपूर्ण रहेको छ। साथै पुँजी बजारको विकासले चीनको आधुनिक बैंकिङ प्रणालीको सुधार गरी चीनको आर्थिक सञ्चालनको गुणस्तर र दक्षतालाई उकासेको छ। पुँजी बजारको स्थापना र विकासले चीनको वित्तीय उद्योग आधुनिक वित्तीय प्रणालीसम्म परिवर्तन हुन बढाएको छ। पुँजी बजारले सामाजिक कोष सञ्चालन गरी उद्योग पुँजीलाई समृद्ध पारेर चीनको आर्थिक विकासका लागि दशौं खर्ब युवानको दीर्घकालीन रकम संकलन गरेको छ। साथै चीनको आर्थिक विकासको मेरुदण्डलाई बढाएको छ। बीमाको निगरानी र सञ्चालन। चीनको बीमा उद्योग 20 वर्ष जति अवधिमा बन्द भए पनि सन् 1980 देखि फेरि सञ्चालन गरिएको थियो। सन् 1981 देखि चिनिया जनबीमा कम्पनी चीन सरकारको एउटा विभागको रूपमा एक किसिमको व्यावसायिक कम्पनीका रूपमा स्थापित भएको थियो। सन् 1988मा विशेष गरी समुद्र तटवर्ती क्षेत्रमा आफ्नो गतिविधि सञ्चालन गरेको चीनको फिङ आन बीमा कम्पनी र थाइफिङ याङ बीमा कम्पनी स्थापित गरिएको थियो। सन् 1996मा चिनिया जनबीमा कम्पनी व्यवस्थापन प्रणालीको सट्टामा आधुनिक उद्योग धन्दा व्यवसायको स्थापनाका माध्यमबाट अन्तर्राष्ट्रिय बजारसँग मिलाउने दिशातिर ठूलो पाइला चालिएको थियो। सन् 1985मा बीमा ऐनको प्रकाशन र सन् 1988मा चिनिया बीमा निगरानी आयोगको स्थापना गरिएकोबाट बीमा बजारको कार्यलाई कानूनी आधार उपलब्ध गराइएको छ। बीमा उद्योग राष्ट्रिय अर्थतन्त्र मध्ये सबैभन्दा तीव्र वृद्धि भएको उद्योग मध्येको एक हो। सन् 2012 को अन्त्यसम्ममा चीनमा जम्मा गरी 110वटा बीमा कम्पनी छन्। तीमध्ये विदेशी कम्पनीको संख्या 43 पुगेको थियो भने सन् 2002 अन्तमा 22वटामा थप 21 बढेको थियो। साथै वर्षभरि बीमा कम्पनीको प्रिमियम आय 15 खर्ब 48 अर्ब 80 करोड चिनिया युवान पुगेको थियो भने सन् 2011 को भन्दा 8.0% बढेको थियो। सम्पूर्ण वैदेशिक खुलाका लागि विशाल निहित शक्ति रहेको बजारको रूपमा रहेको चीन अन्तर्राष्ट्रिय बीमा पुँजीका लागि विशेष आकर्षण रहेको छ। धेरै अन्तर्राष्ट्रिय चर्चित बीमा व्यवसायले चीनमा विकास गर्नेलाई आफ्नो महत्वपूर्ण रणनीतिमा राखेका छन्। चीनको बीमा उद्योग तीव्र विकास अवधिमा प्रवेश भइसकेको छ। बीमा उद्योगको व्यापार प्रतिरूप पनि विविधीकरणसम्म विकास भइरहेको छ। भविष्यमा चीनको बीमा उद्योगको विकास सम्भावना राम्रो छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।